हार्दिक हार्दिक नमस्कार। अहिले कृषि प्रणालीमा रूपान्तरणको लागि हामी विभिन्न कार्यक्रमहरू बनाइरहेका छौँ, विभिन्न योजनाहरू बनाइरहेका छौँ। तथापि पनि अहिले वास्तवमा किसानहरूको जीवनस्तरलाई कसरी हामीले उकास्न सकिन्छ, किसानहरूलाई कसरी हामी कृषि प्रणालीबाट आर्थिक आर्जन गर्ने र मानव जीवनलाई सुरक्षित कसरी हामी बनाउन सकिन्छ भन्ने विषयमा हामी विभिन्न कार्यक्रम मार्फत यहाँहरूलाई जानकारी गराइरहेका छौँ। पक्कै पनि यहाँहरूले यो भिडियो अन्तसम्म हेरिदिनको लागि हामी हार्दिक अनुरोध गर्न चाहन्छौँ।
आजको विषयवस्तु रहेको छ कृषि सङ्कट र प्रकृति र मानव हितैषी दृष्टिकोणको बारेमा कृषि के हो त? यिनै सन्दर्भलाई लिएर यहाँहरूको बिचमा आज छलफल र बहसको क्रम मैले चलाइरहेको छु। अहिले कुनै पनि मानिसलाई बाँच्नको लागि हावा, पानी र भोजनको आवश्यकता पर्दछ, यो तपाईँ हामीले बुझेकै कुरा हो। भोजन हाम्रो लागि यस्तो आधारभूत आवश्यकता हो जसको पूर्ति हामीले कृषिबाट नै मात्र गर्न सकिन्छ। कृषि आजभन्दा लगभग 10,000 वर्ष पहिला मानव समाजमा थियो भने पछिल्लो 5,000 वर्षदेखि किसानले खेतीपातीलाई मानव समाजको मुख्य पेसा मान्दै भोजन तथा अन्य महत्त्वपूर्ण आवश्यकताहरू कृषिबाट नै पुर्याउँदै आइरहेको कुरा सर्वविदितै छ। वर्तमान विश्वको कुल जनसङ्ख्या 7.5 अरब पुगिसकेको अनुमान गरिन्छ भने कृषि क्षेत्रमा 5 अरब हेक्टर छ भने यसमध्ये लगभग 1.6 अरब हेक्टर 30.4% खेती योग्य भूमिमा 50% जनसङ्ख्या कृषिमा आधारित छ र यस भूमिमा स्थायी रूपले बालीहरूको रोपाइँ हुन्छ। यसैबाट मानिसले करिब करिब 99% भोजन प्राप्त गर्दछन्। बाँकी बचेको 2/3 भूमिको उपयोग पशु पन्छी लगायत जलचर थलचर लगायतका वस्तुहरूले उपयोग गर्दै आएको कुरा स्पष्ट हुन्छ कि मानवीय अस्तित्वको लागि भूमि एवं अन्य प्राकृतिक संसाधन पानी, जङ्गल, जैव विविधता आदि कति महत्त्वपूर्ण छन् त्यो तपाईँ हामीले बुझेकै छौँ। आम किसानले रगत पसिनाबाट उब्जाएको अन्नद्वारा हाम्रो पेट भर्न पाइएको स्पष्ट नै छ। हामीले विश्वको तथ्याङ्कहरू निहालेर हेर्ने हो भने विश्वको 45% जनसङ्ख्या ग्रामीण भूभागमा बस्ने गर्दछन्। अभाव र गरिबका बीच विश्वलाई आवश्यकता पर्ने 50% कृषि उपज तिनै ग्रामीण किसानहरूले उत्पादन गर्दछन्। तर दुर्भाग्य भन्नुपर्छ, कृषि उपज उत्पादन गर्ने किसानमध्ये 50% भोकमारीमा बाँच्न बाध्य छन्। कृषि अहिले सङ्कटमा छ, कृषि उत्पादन अहिले सङ्कटमा छ। यिनै विषयवस्तुहरू जोड्दै अहिले कृषि पेसामा महिलाहरूको भूमिका कस्तो छ त, चर्चा गरौँ एकैछिन।
अहिले विश्वमा कृषिलाई आधुनिकीकरण तथा व्यावसायिक रूपमा प्रवर्धन गरिरहेको सन्दर्भमा अहिले कृषि पेसा नै सङ्कट परिरहेको अवस्था तपाईँ हामीले दिनानुदिन बुझिरहेकै छौँ। पक्कै पनि आदरणीय दर्शकवृन्द, कृषिलाई कसरी हामीले व्यवस्थित गर्ने र कृषिको सन्दर्भमा हामीले कृषि प्रणालीलाई, कृषि अवधारणालाई कसरी हामीले मानव मैत्री बनाउने भन्ने विषय नै सबैभन्दा महत्त्वपूर्ण छ। कृषिलाई आधुनिकीकरण तथा व्यवसायीकरण गरी बढी फाइदा लिने प्रलोभनमा अहिले कृषकहरूलाई विभिन्न रासायनिक मलहरूको उपलब्ध गराइएको छ। ती रासायनिक मलहरू प्रयोग गर्नको लागि आकर्षित गरिएको छ। पक्कै पनि यो रासायनिक खेती प्रणालीले एउटा आकर्षितको बिन्दु त बनाएको छ, तर मानव जगतलाई यो ठुलो सङ्कटको रूपमा यसले पैदा गरेको छ। सँगसँगै यो अहिले किसानहरूले परम्परागत आफ्नो उत्पादन र आफ्नो घरबाट, आफ्नो खेतबाट, आफ्नो बारीबाट, आफ्नो करेसाबाट उत्पादन गरेको बिउ हो, त्यो बिउ पल अहिले किसानको पक्षमा छैन, किसानको हातमा छैन। त्यसलाई अहिले व्यापारको नाममा औद्योगिक क्रान्तिको नाममा त्यो अहिले हाइब्रिडको रूपमा सिर्जित गरिएको छ। त्यो जीएमओ प्रविधि त्यसलाई अपनाएर अगाडि बढाइएको छ। अनि किसानहरूले जब आफ्नो खेतबारीमा, आफ्नो करेसामा कृषि उत्पादन गर्नुपर्दा आफ्ना स्थानीय लोकल बालीहरू, स्थानीय लोकल बिउ फलहरू त्यसलाई बिस्तारी ह्रास पार्दै गइरहेको छ भने बहुराष्ट्रिय कम्पनीहरूले त्यसलाई हाइब्रिडको रूपमा स्थापित गरेर त्यसलाई व्यावसायिक रूपमा अगाडि बढाइरहेको छ। त्यो कुरा तपाईँ हामीले जानकारी पाइ नै रहेका छौँ। साँच्ची नै अहिले विश्वमा कृषि पेसा, कृषि व्यवसाय सङ्कट परेकै हो त? यी विषयवस्तु आजको छलफल र बहसको विषय बनेको छ। यहाँहरूले यो छलफल र बहसको विषयलाई गम्भीरताको पूर्वक सुनिदिनको लागि, गम्भीरतापूर्वक लिइदिनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। तर अहिले कृषि पेसा कृषकहरूलाई फाइदा पुर्याउनको लागि रासायनिक मल, रासायनिक विषादीहरू बनाउने बहुराष्ट्रिय कम्पनीहरूले आफूलाई आफ्नो स्वार्थमा र आफ्नो उद्देश्यमा निहित रहेर किसानहरूलाई प्रलोभनमा पारेर व्यावसायिक रूपमा कृषि पेसालाई सङ्कटमा पार्दै उनीहरूले पुँजी आर्जन गरिरहेको कुरा तपाईँ हामीलाई सर्वविदितै छ। यसरी विभिन्न विभिन्न व्यापारी पुँजीपतिहरूले जुन उत्पादन गरेको रासायनिक विषादी, रासायनिक मल लगायतका उत्पादित वस्तुले अहिले देशमा, विश्वमा पानीका स्रोतहरू विलुप्त भएका छन् भने खोला नालाहरू प्रदूषित भएका छन्। त्यसैले हामीले अहिले पृथ्वीमा पिउन योग्य, पिउन लायक पानीका स्रोतहरू लोप हुँदै गइरहेको कुरा तपाईँ हामीले बुझेकै छौँ। कृषि प्रणालीलाई व्यवस्थित गर्ने नाममा, कृषिलाई हामीले व्यावसायिक गर्ने नाममा जुन खालको रासायनिक पदार्थहरू, रासायनिक मलहरू, रासायनिक विषादीहरू हामीले प्रयोग गरिरहेका छौँ, यसले हामीलाई पुँजी आर्जन गर्ने ठुल्ठुला उद्योगहरूले, ब्याङ्क तथा वित्तीय संस्थाहरूले जबसम्म हामीले कृषि प्रणालीलाई औद्योगिकरण गर्न सकेनौँ भने उनीहरूले त्यो क्षेत्रमा लगानी गर्न पनि हिचकिचाइरहेको छ। तर हामी दिनानुदिन किसानहरू अहिले रासायनिकको नाममा, रासायनिक पदार्थको नाममा र बहुराष्ट्रिय कम्पनीहरूले उत्पादन गरेको बिउको क्रममा हाइब्रिड बिउ बिजनहरूको खरिद र त्यसको उमार शक्तिको विषयमा किसानहरूले ध्यानाकर्षण गर्न सकिरहेका छैनौँ। त्यसबाट उत्पादित भएको वस्तु जीवन उपयोगी छन् कि छैनन् भन्ने कुरामा हामीले ध्यानाकर्षण गर्न सकिरहेका छैनौँ। तथापि यी कुराहरू पनि हामीले सोच्न बाध्य हुनुपर्ने कुरा यहाँहरूको बिचमा छलफल र सोचनीय बनोस् भन्ने म चाहन्छु। उत्पादनमा अहम भूमिका र महत्त्वपूर्ण योगदान भएका महिला किसानहरू समाजमा अहिले पनि किसानमा गनिन सकिरहेको अवस्था छैन, किनकि अहिलेको विश्व तथ्याङ्कलाई हेर्ने हो भने कृषि क्षेत्रमा, कृषि उत्पादनमा कति समुदायहरू, कति मानवहरू लागिरहनु भएको छ, त्यसमा महिलाहरूको कृषि उत्पादनमा महिलाहरूको भूमिका के छ त भन्ने विषयमा छलफल र बहसको विषय बन्न सकेको छैन। त्यसैले अहिले अहम भूमिका निर्वाह गर्ने महिला किसानहरू, कृषि उत्पादनमा महिलाहरूको उल्लेखनीय भूमिका हुँदाहुँदै पनि महिला किसानले अझै पनि किसानको रूपमा पहिचान पाउन कठिन छ। यसको लागि हामीले वातावरण सिर्जना गर्न जरुरी छ।
यस्तै विषयवस्तुहरू यहाँहरूको बिचमा लिएर आइरहेका छौँ।
पक्कै पनि यो भिडियो हेरिसकेपछि हजुरलाई कस्तो लागेको छ प्रतिक्रिया तल कमेन्टमा लेखिदिनु हुनको लागि अनुरोध गर्न चाहन्छु भने तपाईलाई उपयुक्त लागेमा यो भिडियो सेयर गरिदिनको लागि पनि अनुरोध गर्न चाहन्छु र सब्सक्राइब गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। हार्दिक नमस्कार, धन्यवाद।